हेलो एभ्रिवान, म चाहिँ आज खर्सानी टिप्दैछु साथीहरू। हेर्नुलाई अक्कबारे पाक्यो मेरोमा। अझ अक्कबारेको थोरै अर्डर छ अनि त्यही भएर म टिप्दैछु। हेर्नु है साथीहरू, यहाँ त अस्ति हरियैमा धेरै चलायौँ, धेरै टिप्यौँ र अनि अहिले पाक्नु चाहिँ अस्ति अग्लो अग्लो खर्सानी भन्दै लगाइराखेको थिएँ। कति चाहिँ आफ्नो भाषाबाट लगाएर हाँस्दै पनि हुनुहुन्थ्यो, बुझिएन भनेर कमेन्ट पनि आएको थियो। हेर्नु ल साथीहरू, यो अग्लो अग्लो खर्सानी चाहिँ धेरै अग्लो छ अनि यहाँ नुहाइएकोहरू चाहिँ टिपिँदैछ। यहाँनिर अघि रातोहरू टिपिसक्यो, तर खर्सानी धेरैचोटि टिपिसकेको है साथीहरू। अब चाहिँ पाक्नु सुरु भयो, म टिप्दैछु। आज थोरै टिप्नुपर्ने छ खर्सानी। यहाँ दुई किलो जति, आज यति टिप्दाखेरि 5 किलो जति हुन्छ होला, तर म थोरै टिप्छु आज। अनि खर्सानी चाहिँ म चाहिँ मुनि मुनि ढुकुर जस्तो लुकेर खर्सानीको बोटको मुनि मुनि छिर्दैछु है साथीहरू। हेर्नुला, खर्सानी आयो है, अब पाक्यो है खर्सानी, खाउँ है खर्सानी, रातैलो पाक्यो है। Bye bye. Hello guys, दर्शन नमस्ते, सेवारो, जय मासी। आज म तपाईँहरूको सामुमा आउँदैछु है एउटा भिडियो लिएर। हेर्नुहोस् है साथीहरू, अस्ति मैले नर्सरी गरेको कागती म जहिले तपाईँहरूलाई देखाइरहन्छु। यो फल्ने कागतीको तपाईँहरूलाई नर्सरी चाहियो भने आउनुहोला, मेरोमा नर्सरी छ, अझै पनि बिक्री हुँदैछ। नर्सरी निकै लगिसक्यो साथीहरू। हेर्नुहोस्, त्यो गाँठो गाँठो फलेको, एउटा थुङ्गामा 3वटा 4वटादेखि 5वटा 6वटासम्म लाग्छ। हेर्नुहोस् साथीहरू, यहाँनिर उयो गरेर हेर्नु, यो कागती तपाईँहरूलाई कतिको मनपर्छ। यो चाइनिज कागती हो, एकदम राम्रो छ। अनि लोकल पनि छ, यहाँ लोकल पनि फलिरहेको छ थोरै थोरै, तर मसिनो छ लोकलहरू त यहाँनिर देखिनै पो गाह्रो छ है साथीहरू। म बारी बसिरहेको छु यहाँनिर खोर्सानी टिप्नुलाई झरेको। अनि म कागतीको बिरुवाहरू अझै बेचिराखेकोले गर्दाखेरि म तपाईँहरूलाई यहाँनिर प्रत्यक्ष त्यसको बोटमा गएर तपाईँहरूलाई भिडियो गरेर देखाउँदैछु। हेर्नुहोस् साथीहरू, उहाँ माथि त्यो डालामा कागती कति चाहिँ फलिरहेछ। अब त्यो अब सबै भरिनु छ, खाने बेला पनि कुनै हुँदैछ। हेर्नुहोस् साथीहरू, कति चाहिँ छ भने त्यहाँ गनी गरेर छैन, गन्ती नै सकिँदैन है। यो कागती कतिजनाले लानुभएको छ, अस्ति रोप्नुभयो अनि बिउ अस्ति लिनु आउनेहरूले रोपेर पनि सारिसक्नु भएको छ, अझै पनि छ। तपाईँहरूलाई यो बिउ मन पर्यो भने यो चाहिँ जस्तो लेकमा पनि हुने, हलमा पनि हुने, अनि यसको चाहिँ रस पनि धेरै हुन्छ यो कागतीको। अनि यहाँनिर पनि फल चाहिँ साह्रै लागिरहेको छ यता तल्लोपट्टि यसपालि। तर अस्ति बर्खामा यो मैले अस्ति नै यहाँनिर काठ बोक्नु लाँदाखेरि काठले हल्लाएर त्यो फुल झारेपछि त्यति बाक्लो लागेन, यति 3वटा मात्रै छ, दुईवटा तिनवटा। हेर्नुहोस् साथीहरू, यो हाँगामा यो बाह्रमासे भनेपछि यो कुनै मसिनो कुनै ठुलो छ। यहाँनिर थोरैमा यी 4वटा छ साथीहरू, देख्नु सक्नुहुनेछ। यो कागती मेरोमा यसको नर्सरी छ, लिन आउनुहोला। यतिखेर छ तपाईँहरूलाई नर्सरी भट्टाबाट। यिनीहरू अब खाने बेला भइसक्यो साथीहरू, हेर्नुहोस्।